लर्न कम्प्युटर स्किल्स च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी यस च्यानल मार्फत चाहिँ तपाईँलाई कम्प्युटर स्किल्ससँग सम्बन्धित नलेजहरू प्रोभाइड गराउँदै आइरहेको छौँ। विशेष त यदि तपाईँ लोकसेवा आयोगद्वारा लिइने कम्प्युटर सिप परीक्षणको तयारीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई हेल्पफुल हुने खालको भिडियोहरू हामीले यसबाट प्रसारण गरिरहेका छौँ। यदि तपाईँ सङ्घीय लोकसेवा आयोग वा प्रादेशिक लोकसेवा आयोगबाट लिने विभिन्न पदहरू जस्तै शाखा अधिकृत, खरदार, नासु लेभल जति पनि छन् ती जसको चाहिँ कम्प्युटर सिप परीक्षण लिन्छ, ती सिप परीक्षणहरूलाई चाहिँ हेल्प हुने खालको चाहिँ मोडल क्वेसनहरू हामीले यसबाट प्रसारण गरिरहेका हुन्छौँ। यसबाट तपाईँले आफ्नो प्र्याक्टिसलाई चाहिँ अझ सहज तरिकाले उपयोग गर्न सक्नुहुन्छ। योभन्दा अगाडि हामीले विभिन्न सेटहरू प्रोभाइड गराइसकेका छौँ। तपाईँले यो हाम्रो च्यानलबाट यो भिडियोलाई हेर्न सक्नुहुन्छ। आज पनि मैले एउटा नयाँ सेट तयार गरेको छु हजुरलाई हेल्प होस् भन्नको लागि। त्यसको लागि चाहिँ मैले यहाँ एउटा क्वेसनको फर्मेट रेडी गरेको छु, जसमा चाहिँ हाम्रो जेनरली फर्स्टमा नेपाली टाइपिङ हुन्छ 5 मिनट्सको, त्यसपछि इङ्ग्लिस टाइपिङ हुन्छ र त्यसपछि वर्ड, एक्सेल र पावर पोइन्टको सोल्युसन गर्नुपर्ने कुराहरू हुन्छ। विशेष त लोकसेवाको प्र्याक्टिकल इक्जाममा चाहिँ अर्थात् यो कम्प्युटर सिप परीक्षण इक्जाममा चाहिँ के के गरिन्छ, के के हुन्छ भन्ने चाहिँ एकदम कौतूहलता हुन्छ हामीलाई। त्योसँग रिलेटेड भिडियो चाहिँ मैले योभन्दा अघि नै पोस्ट गरिसकेको छु, माथि आई बटनमा आइरहेको छ, त्यसमा क्लिक गरेर तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी प्र्याक्टिकल्ली गर्नको लागि चाहिँ जेनरली यहाँ एउटा डेस्कटपमा आफ्नो रोल नम्बरको फोल्डर बनाउँछौँ र यो फोल्डरभित्र चाहिँ हामी यहाँ केही फाइलहरू बनाउँछौँ। जस्तै हामीले यहाँनिर वर्डको फाइल 4वटा बनाउनु पर्ने हुन्छ, एक्सेलको फाइल एउटा र पावर पोइन्टको फाइल एउटा बनाउनु पर्ने हुन्छ र नामहरू चाहिँ यही अनुसार राख्दाखेरि बेटर हुन्छ। नेपाली टाइपिङको लागि नेपाली भनेर एउटा वर्डको फाइल रहेको छ, त्यस्तै इङ्ग्लिस टाइपिङको लागि इङ्ग्लिस भनेर एउटा वर्डको फाइल छ। त्यस्तै एमएस वर्डको प्रब्लम सोल्युसनको लागि चाहिँ हाम्रो यहाँ वर्ड भनेर हामीले फाइल नेम राखेका हुन्छौँ भने विन्डोज बेसिक र इमेल इन्टरनेटको लागि चाहिँ हामीले विन्डोज भन्ने एउटा फाइल क्रिएट गरेको छौँ। त्यस्तै गरी एक्सेलको प्रब्लम सोल्युसनको लागि चाहिँ एक्सेलको एउटा फाइल क्रिएट गरेको छौँ। त्यस्तै गरी पावर पोइन्टको लागि पावर पोइन्ट भनेर यसरी पहिले नै हामीले फाइलहरू रेडी गर्छौँ। तपाईँहरूले प्र्याक्टिकलमा पनि गर्ने यसरी नै हो। अब फर्स्टमा तपाईँहरूलाई नेपाली टाइपिङको लागि दिन्छ। नेपाली टाइपिङको लागि चाहिँ तपाईँहरूले यो नेपाली लेखेको फाइललाई खोल्नुहोस् र नेपाली लेखेको फाइल खोलिसकेपछि चाहिँ तपाईँले युनिकोड युज गर्नुहुन्छ भने फन्ट साइज 14 र प्रीति, कालीमाटी लगायतका अन्य फन्टहरू युज गर्नुहुन्छ भने चाहिँ तपाईँले 16 वा 18 मा राखेर टाइप गर्न सक्नुहुन्छ। अब तपाईँले यो हामीले बनाएको सेटलाई प्र्याक्टिस गर्नको लागि चाहिँ जुन यो देखिरहेको भएको छ यसलाई चाहिँ हाफ स्क्रिनमा राखेर हाफ स्क्रिनमा चाहिँ तपाईँको फाइललाई राखेर टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले इक्जाम्पलको लागि देखाउँछु। हामीले नेपाली टाइपिङको लागि चाहिँ यसमा यो नेपाली भन्ने फाइललाई ओपन गर्छौँ। अब यो फाइल ओपन गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर कुन फन्ट युज गर्नुहुन्छ फन्टहरू मिलाउनुहोस्, फन्टको साइज यहाँनिरबाट फिक्स गर्नुहोस्, यति गरेर एकचोटि सेभ गर्नुहोस्। अब तपाईँले यो प्र्याक्टिस गर्नको लागि चाहिँ यो स्क्रिनलाई हाफ गर्नको लागि किबोर्डमा एउटा फ्ल्यागको साइन देख्छौँ, त्यसलाई हामी विन्डो किज भनेर भन्छौँ। विन्डोसँग राइट एरो प्रेस गर्नुभयो भने चाहिँ हाफ स्क्रिन भएर यतापट्टि बस्छ हामीले टाइप गर्न खोजेको चिज चाहिँ। भने अब हाफ स्क्रिनमा चाहिँ क्वेसन देखाउनको लागि चाहिँ यो साइडमा क्वेसनमा क्लिक गर्छौँ र यसलाई पनि विन्डोसँग लेफ्ट एरो युज गरिदिन्छौँ। अब यति गरिसकेपछि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो साइडमा हाम्रो क्वेसन हाफ स्क्रिनमा आइरहेको छ। यसलाई तपाईँले जुम इन जुम आउट गर्न सक्नुहुन्छ, कन्ट्रोलसँग माउसको व्हिल अगाडि पछाडि घुमाएर आफ्नो आवश्यकता अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर बसेर चाहिँ तपाईँले अब यसलाई पनि जुम इन जुम आउट गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ यसरी टाइप गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो साइडमा चाहिँ तपाईँले आफूले प्र्याक्टिस गर्ने फाइललाई खोलेर यो साइडमा चाहिँ हाम्रो यो क्वेसनलाई यसरी साइडमा राखेर गर्न सक्नुहुन्छ। इङ्ग्लिसको केसमा पनि यसरी नै गर्न सक्नुहुन्छ। टाइमिङ राखेर गर्नुभयो भने अझ बेस्ट हुन्छ। तपाईँले 5 मिनट्समा तपाईँको कति वर्ड टाइप गर्न सक्नुहुन्छ भन्ने कुरा यसबाट तपाईँको टाइपिङको स्पिडको लेभल थाहा हुन्छ। यसरी चाहिँ तपाईँले यहाँनिर चाहिँ नेपाली टाइपिङको लागि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेपाली टाइपिङ 5 मिनट्समा टाइप गरेर सिधाउनुहोस् र त्यो टाइप गरेको टोटल वर्डलाई चाहिँ 5 मिनट्सले डिभाइड गरिदिनुहोस्। त्यो गरेपछि तपाईँको पर मिनटको कति वर्ड हान्यो भनेर त्यसले क्यालकुलेट गर्ने काम गर्छ। त्यसै अनुसार नै तपाईँको इभ्यालुएसन पनि हुने गर्छ। त्यसपछि तपाईँले नेपाली टाइपिङ सकिसकेपछि यहाँ तल सारेर इङ्ग्लिस टाइपिङ छ, इङ्ग्लिस टाइपिङको लागि पनि त्यसरी नै सेटअप गर्नुहोस् र इङ्ग्लिस टाइपिङ गर्नुहोस्। इङ्ग्लिस टाइपिङ सकिसकेपछि 5 मिनट्स राखेर नै गर्नुहोस् र 5 मिनट्स भएपछि यसमा पनि आफ्नो टाइपिङ स्पिड कुन लेभलमा छ भनेर एकचोटि चेक गर्नुहोस् क्यालकुलेट गरेर। त्यसपछि चाहिँ तपाईँहरूले अब वर्ड, एक्सेल, पावर पोइन्ट र इमेल, इन्टरनेट, विन्डोज बेसिकको बारेमा गर्नुपर्ने हुन्छ, सोल्युसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर मैले क्वेसन एउटा रेडी गरेको छु। यो चाहिँ तपाईँहरूलाई प्र्याक्टिसको लागि सहज होस् भन्नको लागि हो। फर्स्टमा चाहिँ हाम्रो वर्ड अन्तर्गतको वर्ड प्रोसेसिङ को क्वेसन रहेको छ, जुन 2 मार्क्सको हुन्छ। यसमा जेनरली प्रायः यो क्वेसन चाहिँ रिपिटेड नै भएको देखिन्छ। Copy the text from question number 2 and paste it in new document भनेको छ। जेनरली हामी क्वेसन नम्बर 2 भनेको चाहिँ इङ्ग्लिस टाइपिङ गरेको हुन्छौँ हामीले, टाइपिङ त्यो क्वेसन भनेको त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2 भने चाहिँ तपाईँले पाउने क्वेसन चाहिँ यति हो, 3 to 6 भनेर। यसमा अब 2 नम्बर खोज्नुभयो भने यहाँ त देखिँदैन। 2 नम्बर भनेको चाहिँ हामीले जुन अघि योभन्दा अघिल्लोमा यहाँनिर 2 नम्बरमा इङ्ग्लिस टाइपिङ भनेर गरेको छ। यो 2 नम्बर भनेको यो 2 नम्बरको टाइप गरेको कपी टेक्स्टलाई चाहिँ कपी गरेर यो यसमा ल्याएर पेस्ट गर्नु भनेको छ। Paste it in a new document भनेको छ। हामीले अलरेडी न्यू डकुमेन्ट चाहिँ वर्ड भनेर फाइल नेम राखेको थियौँ, त्यसमा लगेर त्यो फाइल खोलेर त्यसमा पेस्ट गरेर सेभ गरिदिँदा हुन्छ। त्यसपछि insert a page border around the entire document भनेको छ। अलिकति इन्टायर डकुमेन्ट भन्ने वर्डले चाहिँ तपाईँहरू अलिक कन्फ्युजन हुन सक्नुहुन्छ, तर यसले भन्न खोजेको चाहिँ के भनेदेखि हामीले कपी पेस्ट गरेपछि हामीले जेनरली टाइप गरेको टेक्स्ट एक पेजमा अट्ने नै हुन्छ। इन्टायर डकुमेन्ट भने पनि एक पेज भने पनि एउटै पेजमा हामीले पेज बोर्डर एप्लाई गर्ने हो। हामीले बोर्डर एप्लाई गर्दाखेरि त्यहाँनिर इन्टायर डकुमेन्ट चुज गरिदिएर लाई चाहिँ सेलेक्ट गरिदिएर गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। त्यसपछि insert computer skill test as a header भनेको छ। हामीले हेडर भन्ने बित्तिकै जहिले पनि पेजको माथि, हरेक पेजको माथिपट्टि आउनेलाई हामी हेडर भन्छौँ। त्यो हेडर चाहिँ तपाईँले कम्प्युटर स्किल टेस्ट भन्ने जुन यो टेक्स्ट छ यति यो टेक्स्टलाई चाहिँ हेडरमा टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि insert a picture as a footer भनेको छ। यो भनेको चाहिँ तपाईँको हरेक पेजको बटममा देखिनेलाई चाहिँ हामी फुटर भन्छौँ। हो, त्यो फुटरमा चाहिँ कुनै तपाईँ जुन कम्प्युटरमा बसेर प्र्याक्टिकल दिँदै हुनुहुन्छ त्यो कम्प्युटरको कुनै पनि ठाउँमा भएको एउटा पिक्चर ल्याएर इन्सर्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँले एमएस वर्डको काम गर्न कम्प्लिट गर्न सक्नुहुन्छ। यो तपाईँको 2 म्याक्सको हो। यसमा चाहिँ तपाईँले फटाफट गर्नुपर्ने हुन्छ, किनकि यो टाइमिङ 10 मिनटको हुन्छ। 10 मिनटमा हामीले वर्ड, एक्सेल, पावर पोइन्ट र इमेल इन्टरनेट गर्नुपर्ने हुन्छ। यो टाइम 10 मिनट भनेको चाहिँ यो गर्दाखेरि एकदम छिटो गइसकेको छ। त्यही भएर हामीले नअल्मलिकन नजानेको कुरा छोड्दै जानेको कुरा फटाफट गर्दै जानुपर्ने हुन्छ र बाँकी टाइम रह्यो भने अन्तिममा फेरि रिटर्न ब्याक भएर बाँकी रहेकोलाई हामीले गर्न सक्ने कन्डिसनमा पनि लैजान सक्छौँ। ओके, त्यसपछि वर्डको काम सकिसकेपछि तपाईँ अब एक्सेलमा जानुहोस्। वर्ड फाइललाई सेभ गरेर क्लोज गरिदिनुहोस् र एक्सेलमा जानुहोस्। यो तपाईँले प्र्याक्टिकल जुन 3 to 6 नम्बरको गर्दाखेरि चाहिँ वर्डबाटै गर्नुपर्छ भन्ने पनि हुँदैन। तपाईँलाई जुन सजिलो लाग्छ, तपाईँको जुनमा कमान्डिङ राम्रो छ त्यसबाट सिधै गर्न पनि सक्नुहुन्छ। तपाईँ एक्सेलबाट पनि सुरु गर्न सक्नुहुन्छ, पावर पोइन्टबाट सुरु गर्न सक्नुहुन्छ वा बेसिक विन्डोज बेसिकबाट पनि सुरु गर्न सक्नुहुन्छ। जेनरली चाहिँ हामी कन्टिन्युसली जाँदाखेरि चाहिँ वर्डको पहिला गर्छौँ, त्यसपछि एक्सेलमा चाहिँ यहाँ यो क्वेसनमा के छ भने यतापट्टि यो फर्मेट जुन छ यस्तै फर्मेट बनाउनु होला। तपाईँले एक्सेलमा बनाउँदाखेरि यही फर्मेट नै बनाउनु होला। यस्तो फर्मेट बनाइसकेपछि यी दिएको आइटमहरू यहाँनिर इन्सर्ट गर्नु होला, त्यस्तै यी नम्बरहरू इन्सर्ट गर्नु होला। यहाँनिर टोटल अमाउन्ट भनेको छ। यहाँनिर टोटल अमाउन्ट चाहिँ अब तपाईँले फर्मुला लगाएर यो टोटल अमाउन्ट निकाल्नु पऱ्यो। अर्थात् युनिट भनेको 3 kg रहेछ, पर रेट चाहिँ 250 रहेछ एप्पलको, भनेपछि यो इन्टु यो गरेपछि यहाँनिर हामीले टोटल अमाउन्ट निकाल्छौँ। त्यस्तै पपैयाको पनि त्यसरी नै निकाल्छौँ। अब यो गर्दाखेरि एउटामा फर्मुला लगाएपछि यो तिनटैमा हामी सरतान्न गर्न सक्छौँ। तपाईँले प्र्याक्टिस गर्नु होला, ट्राई गर्नु होला। यदि तपाईँहरूलाई त्यस्तो कन्फ्युजन केही भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, मैले तपाईँलाई सिम्पल तरिकाहरू सिकाउनेछु अरू भिडियोमा नत्र। त्यसपछि हाइएस्ट टोटल अमाउन्ट भनेको छ, लोएस्ट टोटल अमाउन्ट भनेको छ। यहाँनिर चाहिँ यो तिनवटामा सबैभन्दा बढी हाइएस्ट टोटल अमाउन्ट कसको छ त त्यो निकाल्नु पर्यो फर्मुला लाएर। त्यस्तै त्यो यो तिनवटामा सबभन्दा लोएस्ट अमाउन्ट चाहिँ कसको छ त त्यो पनि यहाँनिर निकाल्नु पर्यो।
अब यहाँ क्वेसनले के भनेको छ पढौँ एकचोटि। Insert above data in Excel and format as above भनेको छ। यो डेटाहरू इन्सर्ट गर्नु र यही अनुसारको फर्मेट गर्नु भनेको। जस्तै यो टेक्स्टहरू बोल्ड गरिएको छ, ब्याकग्राउन्डमा यो ग्रे कलर राखिएको छ, यही अनुसारको फर्मेट गर्नु भनेको यो भनेको। अनि त्यसपछि बी नम्बरमा चाहिँ calculate the total highest and lowest amount भनेको छ। अब क्यालकुलेट the total भनेको टोटल अमाउन्ट भनेको यो यहाँ निकालिदिन्छौँ हामी। त्यसपछि हाइएस्ट टोटल अमाउन्ट भनेको यहाँनिर र लोएस्ट टोटल अमाउन्ट भनेको यहाँनिर निकाल्ने काम गर्छौँ। यति काम चाहिँ हामीले एक्सेलमा फटाफट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि त्यसपछि हामी जान्छौँ पावर पोइन्टको प्रेजेन्टेसन बनाउनको लागि। प्रेजेन्टेसन 1 मार्क्सको छ। के भनेको छ भने prepare a PowerPoint slide of at least 3 pages भनेको छ। तिनवटा स्लाइड वा तिनवटा पेजको चाहिँ स्लाइड बनाउनु भनेको छ। इन फर्स्ट स्लाइड यसले अब तोकेको छ। फर्स्ट स्लाइडमा के गर्नु भनेको छ भने explain the importance of the Public Service Commission भनेको छ। अब यो चाहिँ एकदमै तपाईँहरूलाई के लेख्ने कति लेख्ने भन्नेले चाहिँ कन्फ्युजन हुनसक्छ। एकदम हामीसँग टाइम एकदम थोरै हुन्छ, 1 मार्क्सको लागि हो, यसमा हामी धेरै अल्झिने नै होइन। तपाईँले लोकसेवा आयोगको पब्लिक सर्भिस कमिसनको इम्पोर्टेन्सको बारेमा लेख्नु भनेको छ। एक लाइन तपाईँले सर टाइप गरिदिन सक्नुहुन्छ, नेपाली इङ्ग्लिस जेमा टाइप गर्न पनि पाउनुहुन्छ, इङ्ग्लिसमै गर्नुपर्छ भने पनि हुँदैन। त्यसपछि अर्को क्वेसनले in second slide insert a picture भनेको छ। दोस्रो स्लाइडमा चाहिँ तपाईँले पिक्चर इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यसपछि एटलिस्ट 3 पेजेस भनेको थियो, तर हाम्रो यहाँनिर 2 पेजको मात्रै आइराखेको छ भने अब थर्ड पेजमा गएर चाहिँ तपाईँले यहाँ यो लेख्नु भनेर भनेको छैन, त्यही भएर तपाईँले अन्तिम स्लाइडमा चाहिँ गएर thank you लेख्न सक्नुहुन्छ। त्यति गरेर अनि सेभ गरेर क्लोज गर्न सक्नुहुन्छ। पावर पोइन्टको लागि यति गर्दा हुन्छ। यो 1 मार्क्सको हो। त्यसपछि अब 6 नम्बरमा चाहिँ create a folder name exam inside your folder भनेको छ। अब यो भनेको चाहिँ के भनेदेखि तपाईँको इनसाइड your folder भनेको तपाईँले डेस्कटपमा आफ्नो रोल नम्बरको एउटा फोल्डर बनाएको हुन्छ, त्यो फोल्डरभित्र चाहिँ इक्जाम भन्ने एउटा अर्को फोल्डर बनाउनु भन्यो। त्यसपछि create 2 new folders inside it. अब त्यो भनेको चाहिँ इक्जाम भन्ने फोल्डरभित्र चाहिँ दुईवटा फोल्डर बनाउनु भनेको, र it named भनेको यसको नाम चाहिँ रिपोर्ट र डेटा भनेर राख्नु भनेको छ। अब यो चाहिँ तपाईँहरूले फोल्डरभित्र फोल्डर बनाउने एउटा प्र्याक्टिसको लागि हो। यो पनि क्वेसन यिनीहरू भनेको प्रोभाबिलिटी रहेकै क्वेसनहरू हो। यसरी चाहिँ तपाईँले यो क्वेसनहरूलाई चाहिँ सरस्वती 10 मिनट्समा सकाउनु पर्ने हुन्छ। 10 मिनट्समा जति सक्दो चाँडो तपाईँले यसलाई सकाएर एकचोटि रिभिजन गर्ने टाइम राख्नुभयो भने एकचोटि सरस्वती हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले यो प्र्याक्टिस गर्नुहोला, यसलाई प्र्याक्टिस गर्नुहोस् र यदि कुनै त्यस्तो कन्फ्युजन भयो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको छुट्टै भिडियोबाट तपाईँहरूको कमेन्टको सम्बोधन गर्ने कोसिस गर्नेछु। ओके, मैले आजको भिडियो चाहिँ यतिमै एन्डिङ गरेँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा चाहिँ हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन मार्फत जानकारी प्राप्त हुनेछ। Okay, thank you for watching this video. Thank you.